नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज चाहिँ हामी विक 3 को डे 1 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। तानाका सान तो भन्ने चाहिँ खाली ठाउँ छ। त्यो खाली ठाउँमा चाहिँ हामीले एउटा एउटा शब्दहरू राखेर भोक्याबुलरीहरू राखेर चाहिँ हामीले त्यो भोक्याबुलरी पढ्छौँ। हस्त सुरुवात गरौँ। तानाका सान तो कौसाई सुरु चुकी आओ भनेर चाहिँ हामी पढ्छौँ यसरी। डेट गर्नु, प्रेम सम्बन्धमा हुनु। अब यो पाठले चाहिँ हामीलाई त्यो डेटिङको बारेमा बुझाउँछ हैन। रिलेसनसिपमा कस्तो कस्तो शब्दहरू प्रयोग हुन्छ, कस्तो कस्तो भोक्याबुलरीहरू प्रयोग हुन्छ भन्ने सिकाउँछ। चुकी आओ कौसाई सुरु भनेको चाहिँ डेट गर्नु, प्रेम सम्बन्धमा हुनु भन्ने हामीले चाहिँ बुझ्नु पर्यो। त्यस्तै गरी केन्खा सुरु, तानाका सान्तो केन्खा सुरु, झगडा गर्नु, तानाका सानसँग झगडा गर्नु अथवा आफ्नो प्रेमी प्रेमिकाहरूको नाम राखेर चाहिँ अब रिना सान्तो केन्खा सुरु, सीता सान्तो केन्खा सुरु भनेर चाहिँ हामीले त्यसरी एक्सर्साइजहरू चाहिँ गर्न सकियो, प्र्याक्टिसहरू चाहिँ गर्न सकिन्छ। नाखा नावरी सुरु भनेको चाहिँ फेरि मिल्नु, रिस फुकाउनु। अब दुईजना रिसाएको छ, फेरि त्यसलाई चाहिँ मिलाउनलाई चाहिँ प्याचअप गर्नको लागि चाहिँ यो शब्द चाहिँ प्रयोग हुँदो रहेछ। नाखा नावरी सुरु, फेरि मिल्नु, रिस फुकाउनु भन्ने अर्थमा नाखा नावरी सुरुको प्रयोग हुँदो रहेछ। नाखागा इ भनेको चाहिँ राम्रो सम्बन्ध हुनु, राम्रोसँग मिल्नु भन्ने अर्थमा चाहिँ नाखागा इ। नाखा योसिदा भनेको चाहिँ घनिष्ठ साथी हुनु, धेरै मिल्ने हुनु, बी गुड फ्रेन्ड्स भनेर भन्नुपर्दा चाहिँ नाखा योसिदा। तानाका सान नो कोतोगा भनेर चाहिँ हामीले चाहिँ त्यसरी एड गर्न सकियो। अर्को भोक्याबुलरी हेरौँ। तानाका सान नो कोतोगा किनी नारु, चासो लाग्नु, तानाका सानको कुरामा चाहिँ चासो लाग्नु, चिन्ता लाग्नु भनेर हामीले यसरी बुझ्न सकियो। सुकिनी नारु भनेको चाहिँ मन पर्न थाल्नु। अब तानाका सानको कुरा चाहिँ मन पर्न थाल्यो, उसले बोलेको कुरा चाहिँ मन पर्न थाल्यो भन्ने शब्द सेन्टेन्स चाहिँ हामीले बनाउनु पर्दा चाहिँ यो भोक्याबुलरी चाहिँ प्रयोग गर्न सकियो। किराइनी नारु भनेको चाहिँ मन नपराउन थाल्नु, कम टु डिसलाइक भनेर भन्नुपर्दा चाहिँ किराइनी नारु, त्यो मान्छे मलाई चाहिँ मन पर्न छोड्यो भनेर चाहिँ हामीले त्यसरी प्रयोग गर्न सकियो। इयानी नारु भनेको चाहिँ दिक्क लाग्नु, लुज इन्ट्रेस्ट हैन। पहिला चाहिँ मन पर्थ्यो त्यो व्यक्ति, अहिले चाहिँ त्यसको बानी व्यवहार देखेर चाहिँ मलाई दिक्क लाग्न थाल्यो भनेर चाहिँ भन्नु पर्दाखेरि चाहिँ यो भोक्याबुलरी प्रयोग गर्न सकियो। उरायामासी भनेको चाहिँ डाहा लाग्नु, ईर्ष्या लाग्नु भनेर भन्नुपर्दा चाहिँ उरायामासी। त्यस्तै गरी तानाका सान हो कोन्सातो नि सासौ भनेको चाहिँ कसैलाई कन्सर्टमा निम्त्याउनु, तानाका सानलाई सीता सानलाई चाहिँ कन्सर्टमा निम्ताउनु भन्ने अर्थमा चाहिँ हामीले यो कोन्सातो नि सासौ, इन्भाइट टु अ कन्सर्ट भनेर चाहिँ हामीले प्रयोग गर्न सकियो। इयागारु भनेको चाहिँ घृणा, दिक्क लाग्नु, दिक्क देखाउनु भनेर भन्नुपर्दा चाहिँ इयागारु, डिसलाइक। फुरु भनेको चाहिँ कसैलाई अस्वीकार गर्नु, तानाका सानो फुरु अस्वीकार गर्नु भन्ने अर्थमा चाहिँ कसैलाई अस्वीकार गर्नु फुरु, टर्न डाउन। तानाका सान नि सुखारेरु भनेको चाहिँ मन पराइनु, बी लाइक्ड भनेर भन्नुपर्दा चाहिँ सुखारेरु। किरावारेरु भनेको चाहिँ मन नपराइनु, बी डिसलाइक्ड भनेर भन्नुपर्दा चाहिँ किरावारेरु। इयागारारेरु भनेको चाहिँ घृणा वा अरुचिको सामना गर्नु, इयागारारेरु घृणा वा अरुचिको सामना गर्नु। फुरारेरु भनेको चाहिँ प्रेम सम्बन्धको प्रस्तावमा अस्वीकृत हुनु हैन, बी टर्न डाउन भनेर भन्नुपर्दा चाहिँ फुरारेरु। किगाआरु भनेको चाहिँ कसैप्रति रुचि राख्नु, बी इन्ट्रेस्टेड भनेर भन्नुपर्दा चाहिँ किगाआरु। ओकोगारेरु भनेको चाहिँ प्रशंसा गर्नु, आदर्श मान्नु भनेर भन्नुपर्दा चाहिँ ओकोगारेरु। त्यस्तै गरी मुच्युनिनारु भनेको चाहिँ कुनै कुरामा धेरै आकर्षित हुनु भनेर भन्नुपर्दा चाहिँ यो भोक्याबुलरी प्रयोग गर्न सकियो। कोही ओसुरु भनेको चाहिँ प्रेममा पर्नु, फल इन लभ भनेर भन्नुपर्दा चाहिँ कोही ओसुरु। मोत्तो ओबोएमास्यो जेउसेनी मोतेरु, महिलाहरूमाझ लोकप्रिय बन्नु। अब कोही कोही मान्छे हुन्छ हैन, महिलाहरूमाझमा चाहिँ एकदम त्यो मान्छे चाहिँ पपुलर हुन्छ। अब त्यो गिटार बजाउन सक्ने मान्छेहरू पपुलर हुन सक्छ हैन। फोटो राम्रोसँग खिच्न जान्ने मान्छे भयो भने केटीहरूलाई अब त्यो फोटो खिच्न मन लागेको हुन्छ हैन, उनीहरू बीचमा चाहिँ त्यो मान्छे चाहिँ फोटो खिच्न जान्ने मान्छे, राम्रोसँग फोटो खिच्ने मान्छे चाहिँ अब पपुलर हुन सक्छ, लोकप्रिय हुन सक्छ केटीहरूको बीच। त्यो भोक्याबुलरी प्रयोग गर्नलाई चाहिँ जेउसेनी मोतेरु भन्ने भोक्याबुलरी चाहिँ हामीले चाहिँ युज गर्न सकियो। ओतागाइनी किनिरु भनेको चाहिँ एक अर्कालाई मन पराइनु, लाइक इच अदर भनेर भन्नुपर्दा चाहिँ ओतागाइनी किनिरु। आइतेनो योते यो किकु भनेको चाहिँ अर्को व्यक्तिको समय तालिका बारे सोध्नु, काम कहिले छ, कति बजे छुट्टी हुन्छ भन्ने चासो गर्ने बेलामा चाहिँ यो भोक्याबुलरीहरू चाहिँ युज गर्न सकियो। आइतेनो योतेई ओ किकु। चुगो ओ चुकेरु भनेको चाहिँ समय मिलाउनु, आफ्नो तालिका मिलाउनु, फुर्सद निकाल्नु भन्ने अर्थमा चाहिँ यो भोक्याबुलरी युज गर्न सकियो। चुगो ओ चुकेरु, चुगो ओ चुकेरु। चुकियाई भनेको चाहिँ सम्बन्ध, रिलेसन्स भनेर भन्नुपर्दा चाहिँ चुकियाई। त्यस्तै गरी कोइबितो भनेको चाहिँ प्रेमी, अ बोय, गर्लफ्रेन्ड भनेर भन्नुपर्दा चाहिँ कोइबितो, प्रेमी। तानाका सान नो खारे अथवा खारेसी, तानाका सानको प्रेमी, तानाका सान्स बोयफ्रेन्ड भनेर भन्नुपर्दा चाहिँ तानाका सान नो खारे अथवा खारेसी। खानोज्यो भनेको चाहिँ प्रेमिका, उनी भन्ने अर्थमा पनि यो खानोज्यो चाहिँ प्रयोग हुन्छ, गर्लफ्रेन्ड अथवा उनी। केक्कोन ओ मौसिकोमु भनेको चाहिँ प्रपोज गर्नु अथवा विवाहको लागि चाहिँ प्रस्ताव राख्नु, के मसँग तिमी विवाह गर्न चाहन्छौ भन्ने प्रस्ताव राख्नेलाई चाहिँ केक्कोन ओ मौसिकोमु, मौसिकोमु विवाहको प्रस्ताव राख्नु, केक्कोन ओ मौसिकोमु। कोतोवारु भनेको चाहिँ अस्वीकार गर्नु, टर्न डाउन भनेर भन्नुपर्दा चाहिँ कोतोवारु। आइमाइना हेन्जियो सुरु भनेको चाहिँ अस्पष्ट जवाफ दिनु, अस्पष्ट जवाफ दिनु हुन्छ पनि होइन, हुन पनि होइन, होइन, अस्पष्ट के स्पष्ट नभएको जवाफ दिनुलाई चाहिँ आइमाइना हेन्जियो सुरु भन्ने भोक्याबुलरी चाहिँ प्रयोग हुन्छ। हस्त विक 3 डे 1 को भोक्याबुलरीमा यति नै भोक्याबुलरी रहेको छ। अर्को भिडियोमा चाहिँ डे 2 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू कण्ठ गर्दै गर्नुहोला, याद गर्दै गर्नुहोला, आफ्नो सम्बन्धमा पनि यो भोक्याबुलरीहरू प्रयोग गर्नुहोला। हस्त, अर्को भिडियोमा भेट्नेछु, त्यति बेलासम्म बिदा चाहन्छु।